अब यो घटनाको चाहिँ हालसम्मको प्रगति समीक्षा चाहिँ के हो भनेदेखि हामीले तत्काल घटना घटेको जानकारी पाएपछि घटनास्थलमा आयौँ, घटनास्थलको कर्डनिङ गऱ्यौँ, घटनास्थल सुरक्षित राख्यौँ। घटनास्थल सुरक्षित राखिसकेपछि लास जाँच मुचुल्का लगायतको काम भयो र अटोप्सी गर्ने प्रयोजनको लागि हामीले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठायौँ। र अहिलेसम्मको घटनास्थलको प्रकृति हेर्दाखेरि चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ हत्या भएको देखिन्छ।
यहाँ हामी जम्मै लागि परेका छौँ। यो सबभन्दा पहिले जीवितलाई चाहिँ छिटोभन्दा छिटो उहाँलाई उपचार गरेर ल्याउने र जुन अहिले यो मृतकहरूलाई चाहिँ दाह संस्कार गरिसक्नुपर्छ। अनि त्यस पछाडि यो
स्वास्थ्यमा समस्या आयो भनेर चाहिँ 31 गते उहाँहरू चाहिँ फिदिम अस्पताल गएको अवस्था छ र 1 गते जिल्ला प्रहरी कार्यालयबाट फिदिमबाट चाहिँ घाइतेहरूको अवस्था बुझ्दाखेरि तपाईँहरूलाई कोही प्रति शङ्का छ?
हत्या कसरी भयो, कहाँबाट भयो, के भयो भन्ने कुराहरू हामीलाई पनि यहाँ साह्रै दुःख लागेको छ र यहाँ हामी एकदम यसको लागि कहाँबाट के भयो भन्ने कुराहरू हामी खोज अनुसन्धान हामी गरिराखेको छौँ।
होइन, अब उहाँहरूले भन्नुभएको त्यो कुरा भयो, तर प्रहरीले नै आफ्नै सक्रियतामा त्यो चिज बरामद गरेको छ र घाइते मध्येका केही मान्छेहरूलाई फिदिम अस्पतालमा जो उपचाररत थिए उनीहरूलाई।
यहाँ यो गम्भीर घटना भएकै हो। हाम्रो धनराज शेर्मा र बमबहादुर फियाको घरमा दुईजना परिवारमा, दुई घरको परिवारमा 9 जना सम्मको हत्या भएकै हो र एकजना जीवित भएको र त्यो पनि घाइते अवस्था भएको। घाइते अवस्थालाई हामी तत्काल हस्पिटलमा उपचारको लागि पठाएको छौँ। यो विषयमा हामीलाई यहाँ जनप्रतिनिधि मात्र होइन, छरछिमेक सबै हामी चिन्तित अवस्थामा छौँ। यहाँ हामी दुःखी छौँ। यो यत्रो ठुलो हत्या कसरी भयो, कहाँबाट भयो, के भयो भन्ने कुराहरू हामीलाई पनि यहाँ साह्रै दुःख लागेको छ र यहाँ हामी एकदम यसको लागि कहाँबाट के भयो भन्ने कुराहरू हामी खोज अनुसन्धान हामी गरिराखेको छौँ।
तपाईँलाई लाग्दैन यो घटना एकजना व्यक्तिले गराउन सक्छ जस्तो लाग्छ हजुरलाई यो घटना?
यो घटनाको स्थिति हेर्दाखेरि अब एकजनाले नौ नौजनाको हत्या कसरी गर्यो भन्ने प्रश्न हो। यो असम्भव जस्तो पनि देखिन्छ, तर अब पत्तो लाग्न सकेको छैन। हत्याराहरू कतिजना भए थिए भन्ने कुराहरू यहाँ फेला पारेको छैन।
हजुरको भनाइमा चाहिँ एकजनाले मात्रै होइन, अरू पनि यसमा संलग्नता छ भन्ने कुरो चाहिँ छ।
यहाँ अब त्यो संलग्नता छ छैन भन्ने कुरो भनौँ भन्दा पनि हामीले त्यहाँ हेर्दाखेरि त्यहाँको घटना स्थितिलाई हेर्दा, त्यहाँ प्रत्यक्ष भएको घटना हेर्दाखेरि नौ नौजना कसरी त्यो एकजनाले गर्यो अथवा त्यसको अरू टिम थियो, त्यो अलिक प्रश्नको विषय आएको छ। यहाँ हामी सबैलाई लाग्छ एकजनाले गर्यो या धेरै थिए, त्यो अनुसन्धान यहाँ जारी नै होला। हामी यहाँ प्रशासन लगायत हामी जनप्रतिनिधि, यहाँका छरछिमेक समाज हामी लागि परेका छौँ। यहाँ
यो घटना घटिसकेपछि वाडाकोबाट दोषी पत्ता लगाउनलाई वाडाबाट केसम्म सिफारिस भइरहेछ, कहाँसम्म पुग्नु भएको छ तपाईँहरूले, कस्तो पहल गर्नुभएको छ तपाईँहरूले अहिलेसम्म?
पहल कस्तो भइरहेछ यहाँको तर्फबाट?
आज घटना घटेको 3 दिन 4 दिन भइसक्यो, यो अवधिमा तपाईँहरूले कस्तो खालको पहल गर्नुभएको छ, कहाँसम्म पुग्नु भएको छ तपाईँहरू? घटना त घटिसक्यो।
घटना यहाँनिर भइसके पछाडि हामीले तत्काल इलाका प्रहरी कार्यालयमा हामीले जानकारी दिइसकेका छौँ। अब यहाँ वाडामा भएको घटना भएको हुनाले हाम्रा गाउँपालिकामा कार्यालयमा प्रमुख उपप्रमुख अध्यक्षहरूलाई हामीले खबर गरिसक्यौँ र त्यो हामी यहाँ यस्तो भएपछि यसलाई गम्भीर रूपमा दोषीलाई, अपराधीलाई कसरी पत्ता लगाउन सकिन्छ त्यसलाई हामी खोज्नुपर्छ। अपराधीलाई फेला पारेर त्यसलाई कानुनको दायराभित्र राख्नुपर्छ भन्ने हाम्रो यो प्रयास जारी नै छ।
हामी
हाम्रो यस्तो यो सुस्त भन्नु मिल्दैन। हामीले गर्नुपर्ने काम, हामीले कहाँ कहाँ के के गर्नुपर्छ र कहाँ कहाँबाट के के भएको भन्ने कुराहरू हामी यहाँ प्रशासन कार्यालयलाई जानकारी भइसकेको छ। यहाँ तत्काल यहाँ लाग्नुपर्छ। कहाँ कहाँ के भएको भन्ने कुराहरू यहाँ अनुसन्धान गर्नुपर्छ।
अब मात्रै लाग्ने होला होइन भनेपछि तपाईँहरू
होइन, भइसकेको छ, हुँदैछ।
होइन, तपाईँहरूलाई त अगाडि घटना हुनुभन्दा अगाडि नै शङ्कास्पद रूपमा जुन सिसा काण्ड थियो त्योहरू जानकारी भइसक्दा पनि तपाईँहरूले कुनै कदम चाल्नु भएन भनेपछि अब मात्रै तपाईँहरू कदम चाल्नुहुन्छ? अब
कदम चाल्नुभन्दा त्यो सिसा काण्डमा पनि हामीले यसरी नै सक्रिय तरिकाले यहाँ खोज अनुसन्धान हुँदै भएको हो। यहाँ हामी
उहाँलाई नै तोकिएर
तर तपाईँकै गाउँका अरू मान्छेहरूले भनेको चाहिँ यो चाहिँ घटनामा चाहिँ प्रहरी प्रशासनले, इलाका प्रहरी कार्यालयले चाहिँ सही रूपमा चाहिँ लिँदैन, नेग्लिजेन्स गरिदियो भन्ने कुरो छ।
त्यति बेलै चाहिँ समग्र तपाईँहरूले अलिकति मजाले अनुसन्धान गरेर त्यो जो त्यति बेला तपाईँहरूलाई जाहेरी परेको थियो उनीलाई पक्रेर चाहिँ नि केही अनुसन्धान गरेको भए यो घटना घट्ने थिएन नि त। खै तपाईँहरूले गर्नुभएको त्यो पहल कदमी खै त?
म त्यो जुन अहिले शङ्का अलिकति त्यो शङ्का मात्र होला यहाँ छिमेकीहरूबाट, हामीबाट, जनप्रतिनिधिहरूबाट यो
तर तपाईँहरूलाई त जाहेरी पुगिसकेको थियो अरे त, त्यहाँनिर प्रशासनमा पुगेको थियो अरे तपाईँहरूको चाहिँ नगरपालिकामा।
जाहेरी कसरी पुग्यो भने हामी यो फल्नाले नै गरेको भन्ने कुराहरू चाहिँ भएको थिएन।
हजुर,
यो फल्ना हो कि भन्ने शङ्काहरू छ भन्ने कुराहरू
त्यो भइसक्दाखेरि, शङ्का भइसक्दाखेरि तपाईँहरूले किन चाहिँ पक्राउ गर्न सक्नु भएन?
त्यो इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिलाई लाँदैमा दोषी हुन्छ भन्ने छैन, तर एउटा उजुरी भइसकेपछि त्यसलाई अनुसन्धान छानबिन गर्न सकिन्थ्यो नि त हजुरहरूको तर्फबाट त।
त्यहाँनिर अनुसन्धान गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूले।
त्यसलाई अपराधी नै हो भन्न त पाइँदैन, अपराधी नहुन पनि सक्थ्यो होला, तर त्यसलाई ल्याएर दायरामा ल्याएर चाहिँ छानबिन गर्न सकिन्थ्यो नि।
जो कोही होस्, देशको प्रधानमन्त्री भयो भने उनलाई छानबिन त हुनु पऱ्यो नि, परेन?
त्यो पऱ्यो, त्यो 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 हामीले गर्नुपर्ने, हामीले जनप्रतिनिधिहरूबाट होइन त्यो के भएको छ भने यहाँ दोषीलाई चाहिँ पत्ता लगाएर दोषीलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ गर्नु हुनुपर्छ भनेर हामी त्यो प्रशासन कार्यालयमा पनि त्यो भनिसकेका छौँ।
पऱ्यो भनिसक्दा किन भएन त? अब त्यसको जवाब दिनु होइन, हामीले अहिले दोषीलाई पत्ता होइन कि अगाडि घटना नघट्ने सम्भावना थियो भनेर भनिरहेका छौँ।
अब यसपछि तपाईँहरू चाहिँ कारवाही होस् भनेर कहाँसम्म पुग्नुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँहरूको पहल चाहिँ भन्नुहोस् न।
पहल अघि मैले भनिसकेको छु, यहाँ हामी जम्मै लागि परेका छौँ। यो सबभन्दा पहिले जीवितलाई चाहिँ छिटोभन्दा छिटो उहाँलाई उपचार गरेर ल्याउने र जुन अहिले जुन यो मृतकहरूलाई चाहिँ दाह संस्कार गरिसक्नुपर्छ। अनि त्यस पछाडि भन्दा पनि हामी जुन खोज अनुसन्धान हुँदैछ, त्यो जुन कुराहरू हुँदैछ ती कुराहरू चाहिँ हामीले निरन्तरता दिनुपर्छ। त्यो जुन हामीले जुन घटना घटेको दिनदेखि नै हामी यसरी दोषीलाई चाहिँ कतिजना दोषी थिए, के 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 भएको थियो भन्ने कुराहरू अनुसन्धान जारी नै छ।
जस्तो एउटा कुरा छ, तपाईँको वडाका मान्छेहरूले चाहिँ यहाँ हामीलाई डर त्रास भयो, हामी गाउँ छोडेर जानुपर्ने स्थिति भइसक्यो भन्नुभएको छ। अब तपाईँ यहाँको प्रतिनिधि, तपाईँको यहाँका वडाकै मान्छेहरूले त्यसरी गाउँ छोडेर भागेर जानु पर्यो भने कसरी सुरक्षाको सहानुभूति दिलाउन सक्नुहुन्छ प्रतिनिधिको हिसाबले?
यहाँ यो घटना भइसके पछाडि अब यहाँहरूलाई त्यो यो घटना फेरि फेरि नदोहोरियोस् भनेर यहाँ हामी सबै यहाँ लागि परेका छौँ। यो उहाँहरू चिन्ता, यो अरू उपरान्त त्रास हुनुपर्ने म यहाँ ठाउँ देखिनँ, किनभने हामी यहाँ प्रशासन क्षेत्रबाट र प्रत्येक हामी के अरे जनप्रतिनिधि र यहाँका बुद्धिजीवी सबै हामी लागि परेका छौँ। यो दोषीलाई हामी पत्ता लगाउँ।
यो ठाउँमा प्रहरी चौकी पनि देखिएन होइन, अलि टाढा छ, 1 घन्टा लाग्छ भनेर हिँडेर जाँदा पनि अब 2 घन्टा जति लाग्ने देखियो, यति बाक्लो बस्ती छ।
यति बाक्लो बस्ती छ।
अब यसको लागि तपाईँले के पहल चाल्नुहुन्छ ल भन्नु?
यहाँनिर अब त्यही अघि मैले भनिसकेँ, त्यो यहाँ हामी सबै चिन्तित छौँ। हामीले के के गर्नुपर्छ, यहाँ कहाँ दोषी कहाँ कहाँबाट के भयो, यो यसलाई चाहिँ घटनालाई चाहिँ
अब चाहिँ सुरक्षाको लागि, सुरक्षाको प्रत्याभूति गर्नको लागि सुरक्षा चौकीको व्यवस्था गर्न सक्नुहुन्छ कि सक्नुहुन्न एउटा जनप्रतिनिधिको हैसियतले तपाईँले त्यति काम?
यो गर्न सकिन्छ।
कहिलेसम्ममा यहाँनिर अब यो ठाउँमा सुरक्षाकर्मी निरन्तर रूपमा सुरक्षा दिन सक्नुहुन्छ?
यहाँका यसो भन्नु, यहाँका जनताले, तपाईँको वडाका जनताहरूले चाहिँ कहिलेबाट सुरक्षाको सहानुभूति पाउँछन् ठ्याक्कै भन्नु पऱ्यो, यसरी गर्छु र यो गर्छु भनेर तपाईँले भन्नु पऱ्यो। एउटा न
यो यसरी यो मलाई लाग्छ यो एउटा अप्रिय घटना भयो। यो घटना फेरि फेरि यसरी त दोहोरिनुहोस्।
भोलि होइन, यत्रो जनता त्रासी छन्, भोलि यो घटना फेरि नदोहोरिन भनेर कसरी भन्न सक्नुहुन्छ हजुरले?
यो यसलाई चाहिँ के गर्नुपर्छ भने पहिला प्रथम कुरो त यहाँ कसरी भयो, के भयो, त्यो एकजना त्यो झुन्डिएर मरेको भन्ने कुराहरू छ। ती कुरा त्यो मात्र त्यो दोषी त्यो एकजना मात्रै थियो कि अरू उसको संलग्नतामा कतिजना थिए, ती कुराहरू चाहिँ पत्तो लगाउनुपर्छ।
होइन, हजुरले यो भन्न सक्नुभयो कि म जनतालाई यसरी सुरक्षा दिलाउन सक्छु जनप्रतिनिधिको हिसाबले भन्ने कुरो नि तपाईँको आएन के?
यहाँका जनताहरूलाई, यहाँका छरछिमेकहरूलाई म के भन्न चाहन्छु भने हामी यो जुन घटना गम्भीर घटना भइसकेको छ, अब हामी यसमा हामी सुरक्षाको लागि हामी यहाँ सुरक्षाकर्मी, हामी हाम्रो इलाका प्रहरी कार्यालय नजिकै छ, नजिकै भन्दा हाम्रो गाउँपालिकामा छ र यहाँ दशमी प्रहरी चौकी छ। यो हामीलाई आवश्यक भएको बेला हामी जुनसुकै टाइममा पनि यहाँ हामी बोलाएर यहाँ हामी सुरक्षाको लागि हामी तयार छौँ।
तर स्थानीयहरू एकदमै डर त्रासित छन्, हाम्रो ठाउँमा प्रहरी छैन भनेर गुनासो गर्दै हुनुहुन्छ नि तपाईँहरूलाई, कतिको बुझ्नु भएको छ स्थानीय?
हामी म जुनसुकै यो
जनप्रतिनिधिले चासो दिएनन् भन्ने कुरो छ।
जनप्रतिनिधिले हामीले चासो दिनुपर्ने काम के भने यहाँ त्यसरी आवश्यक भयो भने हामी जहिले पनि यहाँ तयार गराउन राख्न सक्छौँ।
भनेपछि अब तपाईँले जनतालाई सुरक्षित दिनलाई पहल कदमी चाल्नुहुन्छ होइन त?
एकदम एकदम।
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 स्थित धनराज शर्मा र बमबहादुर फियाकको घरमा जुन विभत्स हत्या भयो त्यसको नेपाल प्रहरीले अनुसन्धान गरिराखेको छ। यो अनुसन्धान टिममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट चाहिँ अधिकृतहरू खटिनु भएको छ। त्यसै गरी चाहिँ हाम्रो सङ्घीय प्रहरी कार्यालय कोशी धरानबाट एसएससी साहब पाल्नु भएको थियो र त्यसै गरी 1 नम्बर प्रदेश प्रहरी कार्यालयबाट पनि एक्सपर्टहरूको टिमहरू चाहिँ यो घटनाको घटनास्थल लगायतका परीक्षण लगायतका अनुसन्धानमा खटिनु भएको छ। त्यसकारणले अब यो घटनाको चाहिँ हालसम्मको प्रगति समीक्षा चाहिँ के हो भनेदेखि हामीले तत्काल घटना घटेको जानकारी पाएपछि घटनास्थलमा आयौँ, घटनास्थलको कर्डनिङ गऱ्यौँ, घटनास्थल सुरक्षित राख्यौँ। घटनास्थल सुरक्षित राखिसकेपछि लास जाँच मुचुल्का लगायतको काम भयो र अटोप्सी गर्ने प्रयोजनको लागि हामीले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पठायौँ र अहिलेसम्मको घटनास्थलको प्रकृति हेर्दाखेरि चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ हत्या भएको देखिन्छ।
यो जस्तो गाउँलेहरूले भन्नुभएको छ, यो घटना चाहिँ हप्ता दिन अगाडि नै त्यो जुन नुनमा चाहिँ सिसा मिसिएको, खानेकुराहरू सिसा मिसिएको, त्यो कुरालाई लिखित रूपमा चाहिँ उहाँहरूले जाहेरी दिँदा पनि त्यो घटनालाई अलिक चासो दिएर हेरिएन भन्ने गुनासो छ गाउँलेहरूको।
यस्तो छ, धनराज शर्माको ले चाहिँ उहाँको मिसेसले अहिले बुझिएअनुसार एउटा चाहिँ ढाकाको तान बुन्ने प्रशिक्षण प्रदान गर्नुहुन्थ्यो र त्यो प्रशिक्षण प्रदान गर्ने क्रममा सहभागीहरूलाई उहाँहरूले खाना खुवाउने कार्यक्रम गर्नुहुन्थ्यो भन्ने बुझिएको छ। अब त्यस पाटोमा पनि हाम्रो अनुसन्धान जारी छ। 30 गते केही सहभागीहरूलाई चाहिँ स्वास्थ्यमा समस्या आयो भनेर चाहिँ 31 गते उहाँहरू चाहिँ फिदिम अस्पताल गएको अवस्था छ र 1 गते जिल्ला प्रहरी कार्यालयबाट फिदिमबाट चाहिँ घाइतेहरूको अवस्था बुझ्दाखेरि तपाईँहरूलाई कोही प्रति शङ्का छ के छ भनेर चाहिँ बुझ्ने क्रममा चाहिँ उहाँहरूको घटना विवरण कागज पनि गराइएको छ। नुनमा के अरे जुन सिसा मिसाइएको भन्ने छ। तत्पश्चात प्रहरीले तत्काल त्यो सिसामा के अरे त्यो नुनमा सिसा मिसाइएको हो होइन भन्नालाई चाहिँ बरामद गरेर चाहिँ त्यसको चाहिँ राखेको छ। अब यहाँ जसरी चाहिँ धनराज शर्माले खाना खुवाउने क्रममा धनराज शर्माले सञ्चालन गरेको हो, आफैले चाहिँ खाना पकाउने क्रममा उहाँकै भान्साबाट नुनमा सिसा मिसियो भन्ने छ, त्यो चिजको चाहिँ अर्को पाटोबाट चाहिँ छानबिन हुँदैछ। अब यहाँ जहाँसम्म चाहिँ यहाँले चाहिँ जाहेरीको कुरा गर्नुभयो, त्यस सम्बन्धमा किटानी जाहेरी र प्रतिवादी अथवा चाहिँ आरोपीहरू यकिन गरेर जाहेरी परेको अवस्था होइन।
उहाँहरूले होइन हामीले किटानी दिएको थियौँ, उहाँहरूले चाहिँ त्यो व्यक्तिलाई चाहिँ फलोअप गरिदिनु भएको, अनुसन्धान गरिदिनु भएको
अब यहाँहरूलाई मिडियालाई म के आग्रह गर्न चाहन्छु भनेदेखि त्यसमा प्रतिवादी नखोलिकन मैले सञ्चालन गर्ने गरेको, मैले खाना खुवाउने गरेको होटलमा, होटल त हो अब एक्चुअली होटलको परिभाषा अन्तर्गत नहोला, तर चाहिँ उहाँले के भन्नुभएको छ भने नुनमा चिनी के अरे सिसा जस्तो पदार्थ चाहिँ देखिएको हुनाले छानबिन गरी पाऊँ भनेर भन्नुभएको छ।
सिसा
तर त्यसमा चाहिँ अब अहिले प्राइमा फेसिया एभिडेन्स र उहाँले चाहिँ जुन कुराको चाहिँ
किटानी जाहेरी थिएन भन्न खोज्नु,
हो किटानी जाहेरी त्यसमा थिएन
कुनै व्यक्तिलाई आरोपित।
होइन, तर उहाँहरूले चाहिँ व्यक्तिले मोबाइलबाट मेसेज देखाउनु प्रहरीलाई देखाएको छौँ भन्नुभएको छ होइन।
होइन। अब उहाँहरूले भन्नुभएको त्यो कुरा भयो, तर प्रहरीले नै आफ्नै सक्रियतामा त्यो चिज बरामद गरेको छ र घाइते मध्येका केही मान्छेहरूलाई फिदिम अस्पतालमा जो उपचाररत थिए उनीहरूलाई लगेर चाहिँ सोधेछ तपाईँहरूमाथि कोही शङ्का छ भनेर ती घाइते व्यक्तिहरूको पनि घटना विवरण कागज गराएको छ प्रहरीले। हस्, धन्यवाद।